हजुरहरू दुवैजना, एकजना निवर्तमान वडा अध्यक्ष, एकजना चाहिँ वर्तमान वडा अध्यक्ष।
हो वर्तमान हजुर
यस्तो जोडी चाहिँ कमै भेटिन्छ है, र राजनीतिमा पनि अनि कृषिमा पनि। अहिलेको वडा अध्यक्ष को हुनुहुन्छ?
म गजबहादुर बुढा।
हजुर हुनुहुन्छ होइन?
हजुर
अनि हजुर निवर्तमान। अनि हजुरहरूले चाहिँ वडाको विकास सँगसँगै यो कृषिको विकासका लागि पनि मिलेर यसरी काम गरिराख्नु भएको छ।
हजुर
ठिकै भयो, तिहारमा उम्किन पाइयो।
सानो
के रहेछ? पाला कि पाइ
बोरिङ छ त्यहाँ फाल्छ नि अहिले पछि फेरि सोरेर हालिदिनु।
किन फाल्छ घाँस खान
पहिला त यहाँ फेरि यो हुनाले अलिकति यसलाई हामीले यो जालीबाट सुरु गरेका छौँ, मेसिन छ अहिले। नमस्कार, म गजबहादुर बुढा, यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 घर यहीँ नै पऱ्यो र अहिलेको वडा अध्यक्ष पनि हो।
कसरी योजना बनाउनु भयो हजुरहरूले?
अब यो योजना बनाउँदा सुरुमा के भयो भन्नुहुन्छ भने अब मान्छेले अब कृषि व्यवसाय गर्ने भन्ने, तर कृषि व्यवसाय एउटा झोलामा मात्रै कृषि मात्रै गराउने र त्यो वास्तविक कृषकले कृषि गरेर त्यसरी गरेको व्यवसाय नभएको नदेखिएको हामीले लागेर हामी आफैले अलिकति के सोच्यौँ भनेपछि अब यो क्षेत्रमा विशेष गरेर यो दुध पनि बाहिरबाटै माग गर्नुपर्ने, हामी यत्रो यहाँ समाज छ, यत्रो मान्छेहरू कृषकहरू छन्, तर दुध पनि बाहिरबाट आयात गर्नुपर्ने, मल पनि। अनि कर्णाली प्रदेशले के गर्ने भन्यो भने अब अर्ग्यानिक प्रदेश बनाउने भनेर भन्ने, मल यहाँ उत्पादन यो अर्ग्यानिक मलै उत्पादन नगर्ने। अब यो गरेर मात्रै हुँदैन, पहिला हामी आफैले केही गरेर सानसानो केही आफैले गरेर उदाहरण बनाएर अरूले पनि गर्छन् कि हामी आफै लागौँ भनेर हामी 9 जनाको एउटा समूह बनाएर एउटा यो सञ्जीवनी कृषि तथा पशुपालन सहकारी संस्थाका हामी सदस्यहरूको 9 जनाको एउटा समूहले ल हामी सबै मिलेर एउटा गरौँ त, एउटा उदाहरणीय बनाऊँ भनेर हामी लाग्यौँ होइन। लागिसकेपछि अब सुरुवात गऱ्यौँ। सुरुवात गर्दाखेरि हामी 76 सालबाटै 75 सालबाट यो संरचना बनाउन सुरु गरेको। 76 साल साउनदेखि हामीले यसलाई सुरुमा 5वटा भैँसी ल्याएर काम सुरु गऱ्यौँ। सुरु गर्ने क्रममा पछि हामीले जो काम यहाँ गरेको देखेर यहाँको कृषि निर्देशालयले नै तपाईँहरू काम गर्नुहुन्छ, ल हामी अनुदान पनि दिन्छौँ, यसलाई स्रोत केन्द्र पनि बनाउनुपर्छ, तपाईँहरू अलिक राम्रो काम गर्नुहुने जस्तो देखियो, तपाईँहरू आफू पनि लगानी गर्नुहुन्छ, हामी पनि लगानी गरिदिन्छौँ भनेर उहाँहरूसँग सल्लाह भइसकेपछि उहाँहरूले हामीलाई 50 लाखको भनौँ यो अनुदान दिने एउटा गराउनु भयो। अनि हामीले पनि 50 लाख हालेर 1 करोडको हामीले भैँसी ल्याइयो। यहाँ 50वटा भैँसी एकैफेरि ल्याइएर सञ्चालन भयो। त्यो गर्दै जाँदा फेरि अब यसलाई स्रोत केन्द्र बनाउने भएन, फेरि पनि उहाँहरूले सहयोग गर्नुभयो। तर स्रोत केन्द्र बनाउने भन्ने कुरा भयो, तर स्रोत केन्द्र बनाउने कुरामा यहाँको यो निर्देशालयले त्यो कार्यविधि नै बनाएको रहेनछ। त्यो बनाउन मिल्ने कसरी बन्ने के हो भन्ने त्यो कार्यविधि नै त्यो एउटा केन्द्रको त्यो मात्रै देखेर त्यसो भन्ने कुरो भएर रहेछ। आखिरीमा त्यो स्रोत केन्द्र बन्न सकेन र हामीले काम गर्दै जाँदा अब हामीले प्राविधिक सहयोग गर्न पनि गाह्रो भयो। अनि यो सबै एकैफेरि हामी यहाँ 50वटा भैँसी 50-55वटा भैँसी सुरुमै आए। त्यसपछि गएर त्यो काम गर्दै जाँदा हामीलाई अब पहिला पहिला त अब राम्रै हुन्छ भन्ने लाग्यो। हामीले 1 करोड नै ऋण पनि गऱ्यौँ अनि ऋण हाल्यौँ। त्यसरी गर्दै गएर अब यो काम गर्दै जाँदा अन्त्यमा गएर अब सङ्ख्या भैँसीको सङ्ख्या धेरै थपियो। दुध त यहाँ बिक्री भइरहेको थियो, दुध त हामीले कहिले पनि हामीलाई यो दुध बिक्रीको समस्या आउँदै आएको थिएन, दुध त बिक्री भयो। तर त्यसलाई यी भैँसीहरूको लागि यहाँ सबै खानेकुरा उनीहरूको व्यवस्थापन गर्न समस्या भयो। अब जग्गा यहाँको एकदमै अब घरेलु बिक्री भए जग्गा पैसा यो यसको भाडा पनि महँगो भयो। अब यसलाई हामीले यसको भनौँ यिनीहरूको खानेकुरा उत्पादन गर्ने घाँस उत्पादन गर्ने जग्गा एकदम भाडा महँगो भयो। अनि दाना ल्याउनु पर्ने भनेपछि यहाँ दाना नपाउने बाहिरबाट ल्याउनु पर्यो, दाना ल्याउनु पर्यो, विभिन्न किसिममा त्यो ल्याउँदा ल्याउँदै हामीले यो यहाँ त भुस खुवाउनुको लागि भुस पनि हामीले तराईबाट ल्याउनु पर्ने भयो, यहाँ हामीले सङ्कलन गर्न सकेन। त्यसले गर्दा हामीले यो यिनीहरूको दाना पानी यो सबै हामीले बाहिरबाट आयात गर्दाखेरि हामीलाई यो महँगो पऱ्यो र जति यहाँ आम्दानी भए पनि त्यो खर्चमा गयो। खर्च गरेर हामी यसलाई अलिकति प्रमोट गर्न यसलाई अगाडि बढाउन नसक्ने स्थिति भयो। फेरि आम्दानीको स्रोत काम कम हुँदै आउँदा देख्दाखेरि अरू साथीहरूले पनि अब त्यतिको चासो दिनु देखाउनु भएन, अब यो हुँदैन कि भन्ने चासो भएपछि अब हामी दुई तिनजना मात्रै लागेर अब यसलाई गर्नुपर्छ। तर यो गरिरहेको नै सरकारको पनि लगानी भएको छ, हाम्रो आफ्नो पनि लगानी भएको छ, यसलाई छोड्नु हुँदैन, यसलाई निरन्तर दिनुपर्छ। घाटा भए पनि हुन्छ, बरु के कति घाटा हुन्छ भए पनि हुन्छ, हामी लाग्नुपर्छ भनेर लागिरहेको अवस्था हो। र यसलाई सुरुमा त्यहाँबाट यसलाई छुट्टै हामीले त सोच राखेका थियौँ, यसलाई छुट्टै यो ठुलो एउटा गोबर ग्यास प्लान्ट बनाएर त्यो पाइपलाइनबाट वितरण गर्ने, गोबर प्रशस्त छ हामीसँग, त्यो पनि गर्ने भनेर हामीले त्यो सोच धेरै राखेका थियौँ। तर अब त्यसमा पनि लगानी गर्न पछि साथीहरूले गर्न सक्नु भएन अनि हामी दुई चारजनाले मात्रै गर्न नसकिने अवस्था भयो हुनाले हामीले त्यसलाई पनि स्थगित राख्यौँ। र अब यसपछि के गर्ने त भन्दाखेरि अब भैँसीको सङ्ख्या बरु घटाउने र यसलाई मल पनि उत्पादन गर्नुपर्छ भनेर हामी अहिले यो गुणले मल उत्पादन गर्ने कुरामा लागेका छौँ। अब गुणले मलले अहिले जे होस् उनीहरूको खर्चलाई यसले अलिकति मेन्टेन गरिरहेको छ र यो मल उत्पादन गरेर अहिले यो बिक्री गरिरहेका छौँ। अब यो पनि अब सरकारले यस सम्बन्धी यो उत्पादनको लागि केही भनौँ अनुदान दिदियो भए यसलाई जनताले पनि अलिकति प्रयोग गर्न पनि सक्थे। अब त्यो अब सबै हुन सकेको छैन। नगरपालिकाले अलिअलि त अनुदानमा कृषकलाई अनुदान दिएर खरिद त गर्नुहुन्छ कहिलेकाहीँ, अब सधैँ हुँदैन, निरन्तरता त भएन। र अब यसलाई हामीले अहिलेसम्म त हुन त यहाँ भएको मल हामीलाई बिक्री भइरहेछ, उत्पादन थप स्थगित भएको छैन। र अब यसलाई यो मललाई पनि अगाडि बढाउने र यसले गर्दा केही न केही अलिकति सहयोग होला भन्ने हामीले लागिरहेछ। र भैँसीको सङ्ख्या अहिले हामीले घटाएका छौँ। र अब यसलाई अझै अब यसलाई प्रमोट गर्नको लागि अब सरकारले पनि अलिकति हामीलाई अब यहाँ पहिला बनाएको संरचना थियो, ती संरचना पनि अब पुरानो भइसक्यो, भत्किन थाल्यो, फेरि खर्च बढ्दै थाल्न थाल्यो। अब त्यसले गर्दाखेरि हामीले अब अझ अगाडि बढ्न अलिक कठिनाइ त भएको छ। तैपनि हामीले अब यसलाई छोड्नु हुँदैन, किनभने यसलाई गर्नुपर्छ। यसलाई हामीले छोडेर गयो भने फेरि अरूलाई पनि हतोत्साहित हुन्छन् र अरू कसैले पनि कृषकले यस्तो गर्न सक्दैनन्। त्यस कारण हामीले यसलाई जति सक्दो भए पनि अगाडि बढाउँदै गर्नुपर्छ भन्ने सोचमा अहिलेसम्म लागिरहेछ।
कति लिटरसम्म दुध बेच्ने गर्नुभएको थियो?
पहिला त हामीले 150-200 250-300 लिटर पनि कति गऱ्यौँ पहिला 200-300 लिटरसम्म पनि बेच्यौँ हामीले, लिटरसम्म पहिला पहिला बेच्यौँ प्रत्येक दिन। त्यसो पनि हुँदै गयो। अब क्रमशः भैँसीको सङ्ख्या घटाउँदै गयो दुधको, अब दुध पनि घट्दै।
अहिले कति छ?
अहिले त हामीसँग छैन, अहिले 17-18वटा भैँसी मात्रै छन्, त्यसमा पनि दुहुना अहिले 7-8वटा मात्रै छन्। त्यो गर्दाखेरि अहिले हामीलाई लगभग 30-35-40 लिटर जति
हजुरहरूले भैँसी कुन जातको ल्याउनु भएको थियो?
जात मुर्रा जातकै ल्याएको हामीले।
यसले राम्रै दियो यहाँ दुधहरू?
मुर्रा जातको भैँसी एकदमै राम्रो थियो भैँसी, किनभने अब मुर्रा जातको भैँसी हो, यसलाई अलिकति स्याहार राम्रो गर्ने भने यसलाई हावापानीले कुनै असर गर्दैन रहेछ, अनि लाटो जात हुँदो रहेछ, यो जसले पनि दोहे पनि हुने, अनि एकदम भैँसी राम्रो नै थियो, राम्रो नै थियो। तर अब ल्याउँदाखेरि छनौट गरेर ल्याउँदाखेरि मात्रै अलिकति अब कहिलेकाहीँ राम्रो नपरेको पनि हुन सक्ने भयो। अब त्यो मुर्रा जातमा पनि अब त्यो प्रतिशत हुन्छ, मुर्राको पनि कति प्रतिशत मुर्रा भन्ने हुन्छ। प्योर मुर्रा हामीले अलिकति अब छनौट गर्न अलिकति ल्याउन सकेनौँ होला, त्यसले गर्दाखेरि त राम्रो मुर्रा जातको आएको त दुध राम्रै पनि थियो, राम्रै।
जस्तो हजुर त जनप्रतिनिधि पनि यति ठुलो एग्री पशुपालन गर्नुभयो, हजुरको अनुभव चाहिँ के रह्यो त?
हजुर।
कि नेपालमा चाहिँ साँच्चै कि यो कृषि क्षेत्रमा चाहिँ थोरै लगानी गर्नेका पनि आफ्नै समस्या छन्। हजुरहरूले यति ठुलो लगानी गर्नुभयो, यहाँ पनि चुनौती देखियो। अब यहाँहरू दुवैजना पूर्व र अहिलेको वडा अध्यक्ष चाहिँ आफै काममा खटिनु भएको छ, त्यही पनि चुनौतीहरू देखिराख्नु रहेछ। यो के रहेछ कि खेती किसानी अथवा यो पशुपालनको क्षेत्रमा नेपाल चाहिँ सम्भावना भएको रहेछ कि सम्भावना रहेनछ कि चुनौती चुनौती मात्रै रहेछ कि के लाग्यो? अनुभूति के छ हजुरको?
अब यो ठाउँ विशेष गरेर यहाँ पशुपालनको लागि अवसर एकदमै राम्रो अवसर हो, किनभने यहाँ पशु जति पनि पाल्न सकिने अवस्था पनि हो। र अब यो पशुको भनौँ त्यसबाट उत्पादन भएको वस्तु पनि यहाँ बिक्री नहुने भन्ने छैन, एकदम बजार पनि हुन्छ भने, किनभने अहिले पनि दुध बाहिरबाट वीरेन्द्रनगरमा बाहिरबाट दुध आइरहेको छ। अब यहाँ नजिकै भए त दुध जति पनि बिक्री हुन सक्थ्यो होइन। अब दुध उत्पादन गर्न सकेका छैन। अब मल जति आवश्यक छ, जल यो अर्ग्यानिक मलहरू जति पनि आवश्यक छ त्यो पनि यहाँ उत्पादन हुन सकेका छैन। एकदम अवसर धेरै राम्रो थियो, अवसर हामी त्यो त्यही भएर नै लागेको हो। तर यो अवसरलाई अब गाह्रो के रहेछ भनेपछि अब यहाँ सबै पानीदेखि लिएर हरेक कुराहरू सानोतिनो सबै कुराहरू किन्नुपर्ने। अब पानी पनि हामीले मोटर नलगाएर पानी आउँदैन, अब त्यो पानी पनि किन्नै पऱ्यो। अब खाना कुराहरू यिनीहरूको जो दाना पानी हो यिनीहरूको सबै चिज यहाँभित्र पनि उपलब्ध हुन सक्यो, तल्लो तराईबाट लिएर आउनुपर्ने समस्या
यसको मतलब चाहिँ लागत अत्याधिक हुँदो रहेछ भन्ने हो,
लागत बढी भयो। अब यो लागत बढी हुन थाल्यो, त्यो लागत अनुसारको उत्पादन गरेर हुन सकेन, कारण त्यो भयो
यसको उत्पादन हुन सकेन। नत्र भने ठुलो मात्रामा भैँसी, त्यो पनि अझ मुर्रा जातको भैँसी ल्याएर हजुरहरूले पालन त गर्नुभयो, तर लागत चाहिँ अत्याधिक हुने, नाफा चाहिँ मुनाफा हुन सकेन।
गरियो। लागत अनुसारको नाफा बनाउन सकेन, किनभने त्यो खर्चमा बढी जाँदा बढी खर्च भयो। अब जग्गै त्यो भने 5-6 कट्ठा, एक कट्ठाको 5-6 हजार रुपियाँ वार्षिक तिर्नुपर्छ, भाडा तिर्नु पऱ्यो, त्यसपछि गएर अब पानी किन्नै पऱ्यो, दाना यहाँ पाउँदैन, दाना फेरि दाना पनि अब गुणस्तरीय दाना पाउन सक्दैन।
अब दाना पनि कसले कस्तो ल्यायो, प्रयोग गरेर ल्यायो, एकपल्ट हामीले ल्याएको दानाले भैँसीलाई असर गरेर हामीले दाना खुवाउनै छोड्नुपर्ने अवस्था आयो।
अहिले हजुर चाहिँ वडा अध्यक्ष हुनुहुन्छ यहाँको, अनि उहाँ चाहिँ निवर्तमान वडा अध्यक्ष। हजुर, यो अहिले त समस्या छ नि, यो फरक दल मात्र होइन कि दलभित्र पनि नेताहरूबिच वैमनस्यता हुन्छ। तपाईँहरू चाहिँ राजनीतिमा पनि पूर्व र निवर्तमान चाहिँ सँगसँगै हुनुहुन्छ, कृषिमा पनि सँगसँगै हुनुहुन्छ।
धन्यवाद। म हो बलबहादुर राेकाय, निर्वाचन वडा अध्यक्ष। हाम्रो यसमा तपाईँले भनेको प्रश्न एकदम समसामयिक हो र अहिलेको परिस्थितिमा त्यो एकदम देखा परेको छ। हाम्रो दुईजनाको कुरो गर्नुहुन्छ भने हामी दुवैजना शिक्षक, उहाँ कालीकोटमा जन्मिनु भएको, म जुम्ला जन्मेको। अनि यहाँ बसाइसराई गर्दा आयौँ हामी। आइसकेपछि हामी पढ्दाखेरि नै सँगसँगै साथी र दुवैजना शिक्षक पेसामा थियौँ। र यसभन्दा पहिला पनि हामीले गलैँचा उद्योग गरेर 43 सालदेखि 56 58 सालसम्म, 58 59 सालसम्म गलैँचा उद्योग साझेदारीमा गऱ्यौँ होइन। साझेदारीमा यता शिक्षक हुँदै गलैँचा उद्योग साझेदारीमा गर्दै जाँदा हामी त्यति बेलादेखि नै हामी एकदमै हाम्रो मन, विचार, व्यवहार एउटै अनि मिलेका कारणले गर्दा यो चाहिँ सम्भव भएको भन्ने अहिले हामीलाई महसुस भएको छ। किन भन्दा हामीले के गरेका थियौँ भने साझेदारी हुन्न भनेर धेरै साथीहरूले भन्नुहुन्थ्यो, किन नहुने, हामीले गर्दा यति राम्रोसित चल्यो, हामी अब त्यसले गर्दा हाम्रो आर्थिक उन्नति पनि भएको थियो। त्यति बेला हामी 14-15 जना मान्छेलाई रोजगारी दिइराखेका थियौँ। किन हुन्न, हुन्छ भन्ने लाग्यो र हामीले लाग्यौँ। तर सबै समान स्तरमा सहभागिता जनाउन नसकेपछि अनि यो चाहिँ साझेदारी उद्योगहरू खसिँदो रहेछ भन्ने कुरा हो। र अर्को कुरो हामीलाई त्यो राजनीति पेसा हो, कमाइ खाने भाँडो हो, कमाइ खाने साधन हो, माध्यम हो भन्ने कुरा हामीलाई छैन। जसले राजनीतिलाई कमाइ खाने माध्यम हो भन्ने ठान्छ उहाँहरूमा गुट र उपगुटको सिर्जना हुन्छ। किन भन्दा त्यो कमाइ खानको लागि त्यहाँ पुग्नुपर्छ। हामीलाई के हो भन्दाखेरि यो चाहिँ विशुद्ध सेवा हो भन्ने हामीले त्यसलाई महसुस गरिरहेका छौँ। हामीले 74 सालमा पहिलो म लड्दाखेरि पनि हामी दुवैजनाले सँगै एकै दिन राजीनामा दिएको शिक्षकबाट। 15 गते राजीनामा दियौँ, 19 गते हामीले दरखास्त दियौँ। उहाँले उम्मेदवार नभएर राजीनामा दिनुभयो, म उम्मेदवार हुने भएर राजीनामा दिएँ। हामी दुवैजना उम्मेदवारी हुँदाखेरि पनि हामी दुईजनाको प्रतिस्पर्धा थियो। तपाईँ हुनुहोस् मैले पनि, मलाई हुनुहोस् उनले भन्दा हामी 6-7 दिनसम्म को हुने भन्ने कुरा हामी दुवैजनामा भएर सातौँ त्यसपछि पछि जाने उहाँले जित्नुभयो। त्यति बेला उहाँले जित्या हुनाले म उम्मेदवारी हुन पुगेँ। अनि त्यसरी उम्मेदवारी भयो र दुवैजना सँगसँगै गर्दा त्यति बेलाको स्थिति नेपाली काङ्ग्रेसको एकदमै द्वितीय बहुमतले जित्ने वडा भनेर गनिएको वडा थियो। भाग्यवश हाम्रो चाहिँ हामी चाहिँ जित्न सफल भयौँ र यसरी आयौँ। त्यस कारण हाम्रो पहिलादेखि नै यो चाहिँ आत्मीयता हुन्छ, मन मिल्नुपर्छ, यो कमाइ खाने भाँडो होइन, विशुद्ध सेवा हो भनेपछि एकपटक हामीले सेवाको अनुभव गरिसकेपछि अर्कोलाई पालो दिनुपर्छ भन्ने हाम्रो मान्यता। हामीले पार्टीमा पनि हामीले त्यो कुरा राख्छौँ, तर हाम्रा कुराहरू सुन्ने त हुन्नन् होइन। त्यो भएको हुनाले हामीमा मेरो पद खोसेर लगिदियो भन्ने भावना भएपछि त मनमुटाव आउने हो। हामी त शुद्धका साथ यो अर्कालाई दिनुपर्छ, हस्तान्तरण गर्नुपर्छ भन्नेमा यसचोटिको उसमा पनि उहाँ हुन्न भन्नुहुन्थ्यो। उहाँले अब भयो, अब चाहिँ हामी राजनीतिक म त्यो दौडधुप गरेको देख्दा देख्दै मलाई दिक्क लागेको थियो। मैले यो दौडधुप गरिरहनु पर्ने, त्यसबाट अफजस मात्रै आउने, विभिन्न कुराहरू सुन्नुपर्ने, यो नहुने भन्दै भन्दै हुनुहुन्थ्यो। पछि पार्टीको कारण अनि यहाँका चाहिँ स्थानीय साथीहरूले पनि होइन एकचोटि चाहिँ हुनुपर्छ, नत्र भने हार्ने सम्भावना हुन्छ, त्यस कारणले हुनुपर्छ भनेपछि उहाँ त्यसरी पनि अहिले चाहिँ वडा अध्यक्ष हुनुभयो। र मैले ठुलै पद लिएँ, मेरो लाभको पद हो भन्ने मनसाका साथ भएको भए मैले उठाइरहने लाभ उसले चाहिँ खोसिदियो भन्ने हुन्थ्यो, मनमुटाव हुन्थ्यो। त्यो नभएको हुनाले यो हामी दुईजना यस्तो चाहिँ मनमुटाव छैन।
अनि हजुरहरूले चाहिँ एक दिनमा दुवैजनाले कति कतिखेर यो कृषिमा चाहिँ समय दिनुहुन्छ?
हामी बिहान 5 बजे यहाँ आइपुग्छौँ, बिहान 5 बजे आइपुग्छौँ र उहाँ 5 बजीसम्म यहाँ बस्छु।
अनि त्यसपछि म पनि हिँड्छु। मलाई पनि म अनि 5 बजीदेखि हाम्रो चाहिँ कहिले 8 बज्छ कहिले 9 बज्छ,
हजुर भनेपछि दुवैजना चाहिँ समय दिइराख्नु भएको छ,
एकदमै दुवैजनाले हाम्रो त्यो बिहान 5 बजीदेखि
7 बजीसम्म
7 बजीसम्म त डेली हुन्छ, नत्र भने अन्य काम पऱ्यो भने 9 बजे मात्रै जानुहुन्छ। यसरी भन्दाखेरि के भन्न सकिन्छ भन्दा बिहान 5 बजीदेखि 9 बजीसम्म उहाँकै ड्युटी उहाँले समय दिनुहुन्छ, म त्यही 10-11 बजीसम्म मैले जाने ड्युटी गर्छु। र बेलुकी 5 बजीदेखि हाम्रो त कहिले 8-9 बजी दिनुहुन्न, 8 बजीसम्म त कन्टिन्यू हो, कहिले 9 बजी 9सम्म बज्छ।
यत्रो लगानी गर्नुभएको छ, ऋण सिन लगाउनु भएको छ कि नै?
1 करोड ऋण हामीले लिएको त्यति बेलाको 1 करोड ऋण लगेकोमा अहिले हामीसँग 2-2.5 करोड मात्रै जाने त्यो बैङ्कको ऋण बाँकी छ र अन्य साथीहरूसित 1 लाख समथिङ अलिकति बाँकी छ बैङ्कको ऋण, अरू ऋण चुक्ता गऱ्यौँ। अनि अन्य साथीहरूसँग गर्दै लगभग अहिले पनि हामीसँग 60-70 लाख ऋण छ।
हजुरको सन्देश के हुन्छ? हजुरहरूले जस्तो व्यावसायिक रूपमा हरेक हिसाबको पुग्ने गरी पशुपालन त गर्नुभयो, त्यो चुनौतीहरू त देखिए पनि, अब हजुरले साँच्चीकै भनिदिनुहोस्, अर्को मान्छेले यस्तै गर्न खोज्यो भने त्यसलाई सल्लाह के दिनुहुन्छ हजुरले?
अब यो नेपालमा व्यवसाय पशुपालन व्यवसाय गराएर युवाहरूलाई यो पेसामा आबद्ध गराउनको लागि सरकारले एउटा कस्तो नीति ल्याउनुपर्छ भन्दा संरचना र जमिन सरकारले उपलब्ध गराइदिनुपर्छ। जस्तो सामुदायिक वनहरू छन्, सरकारी वनहरू छन्, ती वनहरूलाई सरकारले लिएर त्यहाँ संरचना सरकारले बनाइदिनु पर्यो। अनि त्यो चाहिँ भाडा जग्गा सरकारले तिर्दिनु पर्यो र त्यो बनाइसकेपछि अनि युवाहरूलाई त्यहाँ रोजगारी गर्नुहोस् भनेर त्यहाँ उत्पादन भएको कुराहरू बरु त्यसको चाहिँ सामान्यतया सरकारले लिने, रेन्ट पनि लिने, त्यसरी गऱ्यो भनेपछि युवाहरू पनि लाग्छन् यसमा, होइन? नत्र भने सबै होइन, अघि अध्यक्षजीले भनिसक्नुभयो, सबै चाहिँ त्यही व्यवसायीले तिर्ने गरिकन गऱ्यो भने अब युवाहरू यो कृषि व्यवसायमा फर्किन जाने गाह्रो छ। यो अरूभन्दा अरू कृषिभन्दा पशुपालन व्यवसाय अझ जटिल रहेछ। किन भन्दा यसमा जाने वर्षा भन्न पाइएन, दसैँ चाडबाड भन्न पाइएन, म बिरामी भएको छु भन्न पाइएन, उसलाई त खान दिनु पऱ्यो। अरू कृषिभन्दा यो पशुपालन व्यवसाय अलिकति जोखिमपूर्ण छ र यसमा आकर्षण गर्नको लागि एउटा त्यो कुरा गर्नुपर्छ। अर्को, यदि सुर्खेत भ्यालीभित्र यस्तो चाहिँ ठुलो व्यवसाय गर्नको लागि गर्ने नै हो, सरकारले गराउन चाहेर यहाँ उत्पादन गराउने हो भने सरकारले एउटा के नीति ल्याउनुपर्छ भने एकचोटि हामीलाई अब म सानो यही के अरे फर्मको इक्जाम्पल दिन चाहन्छु। यहाँ दुध उत्पादन हुनसम्म बिक्री गर्न समय जति पनि दुध उत्पादन हुन्छ, पाडापाडी उत्पादन हुन्छ नि, यही पाडापाडी उत्पादन भएकोलाई लगाम बेदाम जहाँ जाने वन चरीचरन छ त्यहाँ अनुदान दियोस् त्यहाँका मान्छेहरूलाई, र ती पाडापाडी यहाँको पाडापाडी त्यहाँ उसले खरिद गरोस्, किनोस्। त्यहाँ वयस्क हुन्छन् नि, जब ब्याउँछन् तिनलाई फेरि यतातिर सिफ्ट गर्ने, यो
त्यो घाँसको जुहोको लागि भन्नुभएको।
घाँस उजाउनलाई हुर्काउनलाई तपाईँको 3 वर्षसम्म त पाडापाडीलाई हुर्काउनु पऱ्यो। त्यति बेला उत्पादन हुँदैन पाडापाडीलाई। त घाँस भएको ठाउँमा, चरीचरन भएको ठाउँमा त्यहाँका मान्छेहरूलाई अनुदान दिएर पाडापाडीमा पालन अनुदान दिने, त्यहाँ उनीहरूले दुध बेच्न परेन, किन भन्दा त्यहाँ बजार हुँदैन, त्यो उत्पादन मात्रै गर्छन्। र त्यो चाहिँ भैँसी भएर उत्पादन हुने भैँसी अनि ती पाडा यो फर्मले पनि किन यहाँको भनौँ न जहाँ दुध उत्पादन हुन्छ त्यहाँ बिक्री हुन्छ त्यहाँका फर्महरूले किन्ने गरी सरकारले त्यो एउटा च्यानल व्यवस्था बनाइदियो भने यो सम्भावना छ। नत्र भने यो बिस्तारै बिस्तारै जब हामीले 75 सालमा सुरुवात गऱ्यौँ, 76 सालमादेखि भैँसी हालेर सुरुवात गऱ्यौँ, त्यति बेला नै त्यो कार्यकालमा यो उत्तरगङ्गा के भनौँ न यो वडा नम्बर 2 को सेरोफेरोमा मात्रै 35वटा पशुपालन सहकारी के अरे फर्महरू दर्ता भएर सञ्चालनमा आए। अनि ती सञ्चालनमा आएका अहिले ती फर्महरू सबै हराए, नगर्ने भइसक्यो।
नगर्ने भइसक्यो।
अब एउटा दुइटा सीमित छ, कसैमा कति पनि छैन। र अहिले यो लामो समय टिकिरहनको लागि एकदम जाने अघि भन्नुभयो अध्यक्षजीले ती समस्याहरूले कारणले गर्दा त्यसो। त्यस कारणले राज्यले के गरिरहेको छ भन्दा नीति छैन भन्ने हो भने भाडा अनुदान भन्ने नीति प्रत्येक वर्ष जाने खोल्छ, दिन्छ।
तर के भन्छ भन्दा एक वर्ष दिएपछि अब फेरि दिन नमिल्ने भन्दो रहेछ, फेरि नदिने, एक वर्ष दिइसकेपछि अर्को वर्ष नदिने भन्दो रहेछ। भनेपछि भाडा त सधैँ तिरिरहनुपर्छ। त्यस कारणले त्यसलाई भाडा अनि दिँदाखेरि पनि के हुन थाल्यो भन्दा बजेट कम हुन्छ, त्यहाँ पनि त्यो निकायलाई दिने सबैले दिन पुग्दैन, निश्चित मान्छेलाई दिनुपर्छ। निश्चित मान्छेलाई दिँदा छनौट गर्दाखेरि अघि नै भन्नु भने जसले कागजपत्र राम्रो डकुमेन्ट बनायो, झोला बोकेर अघि पछि लाग्यो, उसैले प्राप्त गर्छ। अनि त्यसपछि वास्तविक गर्ने मान्छेहरूलाई त्यहाँ पहुँच पुग्न सक्दैन। हामी अध्यक्ष भएका मान्छेहरूले त हामीले चाहिँ पहुँच पुर्याएर राम्रोसित व्यवस्था गर्न सकेका छैनौँ भने सामान्य मान्छेलाई त अझ कस्तो भयो होला। यो जाने व्यवस्था त्यो यो जाने सरकारको नीतिमा यो जाने परिवर्तन ल्याउनु पर्ने आवश्यक देखिन्छ।
हजुरहरूले चाहिँ कतिमा कसरी बेचिराख्नु भएको छ?
हामीले अहिले 25 रुपियाँ केजीमा बिक्री गर्ने गरेका छौँ यसलाई।
कर्णालीमा जुनसुकै ठाउँमा पनि हजुरले चाहिँ किन्न पायो होइन यो के छ?
हामीले अब अहिले विशेष गरेर हामीसँग एग्रोभेटहरूले हामीसँग किन्ने गर्नुभएको छ। अहिले जान त हाम्रो जुम्लातिर पनि गयो, जुम्लातिरका स्याउ फार्महरूले पनि हामीबाट लग्नु भएको छ, दैलेखतिर पनि लग्नु भएको छ यहाँ त्यो उयोको लागि बिरुवाहरूको लागि। र यहाँका किसानहरूले अब यो अलिक ठुलो किसानहरूले आफ्नै गाई भैँसी भएकोले त अब किन्न सक्दैन, यो अलिक महँगो मान्छ। अनि यो जुन यो कौसी खेती गर्ने साना सामान्य तरकारी खेतीहरू गर्ने, घरमै तरकारी गर्ने उहाँ जहाँ उहाँहरूसँग मल छैन उहाँहरूले एकदमै किन्नुहुन्छ। हामीले अब हामी प्रत्येकलाई घरमा दिन हामीले त्यो गर्न व्यवस्था गर्न सकेका छैनौँ। हामीले एग्रोभेटलाई दिन्छौँ र एग्रोभेटबाट बिक्री भइरहेछ अहिले।
कर्णालीलाई त अर्ग्यानिक प्रदेश भनेर भनेको छ।
हजुर,
त्यो कारणले गर्दाखेरि हजुरहरूले गरिरहनु भएको यो गड्यौलाको मल उत्पादनको चाहिँ बजारीकरण अलिक बढी हुने सम्भावना देख्नुहुन्छ कि नै?
बजारीकरण एकदमै छ, यसको माग पनि छ, यसको छ।
एकदमै छ,
तर यसलाई अब अहिले किसानहरूले के गरिरहेका छन्, यसलाई अब अहिले हामीले 25 रुपियाँ केजी यहाँ भन्यौँ, अब यसलाई ढुवानी गर्दा भाडा गर्दा पछि 30 रुपियाँ किलो हुनसक्छ। अब त्यो त्यहाँ लिने मान्छेले फेरि बिक्री गर्दा त्यसको पनि मूल्य केही न केही उसले पनि फाइदा खानु पऱ्यो। अब यसले गर्दाखेरि के हुन्छ भने अब यसको महँगो हुन्छ र यसलाई अब थोरै हालेर रासायनिक मल जस्तै थोरै हालेर यसले धेरै गर्न सक्दैन। त्यो भएर यसलाई अब सरकारले जो यो रासायनिक मलमा अनुदान दिने गरेको छ, त्यस्तै किसानलाई पनि यो मलको अनुदान दिने हो भनेपछि यो मजाले बिक्री पनि हुन्छ र यो अरूले पनि उत्पादन गर्ने मान्छेले पनि हौसला बढ्छ, उनीहरूको बिक्री पनि हुन्छ। र किसानले पनि के गर्न सक्छ त, उसले आफूले अनुदान पायो भने यो प्रयोग गर्छ। त्यसो भयो भने मात्रै यो माटो पनि बिक्री, यो भनौँ यो अर्ग्यानिक जो प्रदेश हुने त्यो सफल हुन जान्छ।
माटो पनि बिग्रिँदैन, राम्रो हुन्छ।
भोलि सबै किसानहरूले पनि आफूले पनि उत्पादन गर्ने भयो, बिक्री पनि हुने भयो, अनुदान पनि पाउने भयो, अनि त्यो भयो भने हुन जाने भयो। अब यो कुरा नारा मात्रै कुरा हुने, उता नीतिमा मात्रै बनाउने, यहाँ जनताले त्यो सहयोग पाएन भने यो सम्भावना कमै देखिन्छ।
यो कुरालाई अब म पनि त्यही हुँदाखेरि नै सुरुवात गरे हो। अहिले पनि त्यो चाहिँ यो कुरालाई लागू गरेको छ। अहिले गडौला मलमा, कम्पोस्ट मलमा अनुदान के अरे भर्मी कम्पोस्ट मलमा 50% अनुदान दिने भन्ने नीति लगाएको छ। र योभन्दा अघिल्लो वर्ष हामीबाट 30 टन वीरेन्द्रनगर नगरपालिकाले खरिद गरेर किसानहरूलाई 50% अनुदानमा वितरण गर्यो।
बिक्री गर्नुभयो,
र यो गएको वर्ष पनि 30 टनै खरिद गर्यो। तर त्यति बेला हाम्रो यहाँ यो उत्पादन गर्ने हामी दुई तिनवटा चाहिँ फर्महरू छन्। एउटा कार्की, त्यो दिपेन्द्र कार्कीको छ, कोपिला के भन्ने छ, उसले उत्पादन गर्छ, उसले धेरै पहिलादेखि उत्पादन गर्थ्यो।
गर्नुभएको
अनि अहिले त्यसपछि हाम्रो उत्पादन पनि भयो र अरूले पनि गर्नुभएको छ, थोरै थोरै गर्नुभएको छ। र यो अघिल्लो वर्षको केपी व्यवसायले उत्पादन गर्छ।
केपी व्यवसायले पनि गर्छ,
केपी व्यवसायले यो गडौला मल होइन, उसले अर्को चाहिँ मेसिनले त्यो मल
डक्टर बनाएर
कम्पोस्ट मल बनाउँछ। र त्यति बेलाको हामीलाई एउटा गौरवको कुरा के छ भन्नुहुन्छ भने यो गडौला मलमा पनि सञ्जीवनीको मल सबैभन्दा उत्तम छ भनेर किसानहरूले भनिदिनु भएको छ। प्रयोगमा गर्दा राम्रो छ भनेर अरूको मल होइन, हामीले सञ्जीवनी मल दिनु पऱ्यो भनेर किसानहरूले भनेका छन्। तपाईँको मल दिनु पऱ्यो भनेर गत वर्ष भन्नुहुन्थ्यो। गत वर्ष हाम्रो सबै मल चाहिँ जुम्लामा स्याउको लागि गयो, त्यो भएर हामीले नगरपालिकाले दिन सकेनौँ र अहिले हामीले स्टक राखेका छौँ। अब अहिले चाहिँ यदि नगरपालिकाले चाहिँ त्यो कार्यक्रम अगाडि बढायो भने हामी दिन सक्ने छौँ। गडौलाको दिशा छुट्टै केही त गरेको छैन, किन चाहिँ उत्तम भयो भनेर हामीले चाहिँ यसो चाहिँ विचार गर्दा के भएछ, के लागेको छ भने हामीलाई हाम्रो मलमा झारपात केही पनि मिसाएको छैन, शुद्ध गोबर मात्रै छ। तल भैँसीको लागेको तल म्याट ओछ्याएको छ, अनि त्यहाँ कुनै पनि झारपात नभए गोबर मात्रै, शुद्ध गोबरबाट मात्रै उत्पादन भएको छ भने अन्यत्र साथीहरूले चाहिँ उत्पादन गर्नुहुन्छ, उहाँले किन्नुहुन्छ मल। किनेर गर्दाखेरि गाउँघरमा पालिने भैँसीमा सोत्र हाल्ने गरिन्छ। सोत्र हालेको मल र झारपातसहित र गोबरसहितको मिसिएको मल हुँदा त्यसको गुणस्तर अलिक कम भएको हो कि भनेर हामीले एउटा अनुमान गरेका छौँ। तर खासै कारण अब त्यो त हाम्रा चाहिँ कृषि विज्ञहरूले थाहा पाउनुपर्ने, उहाँहरूले चाहिँ गर्नुपर्ने हो। अब यसलाई उ हुनको लागि ल्याब टेस्ट गराउनु पर्ने। ल्याब टेस्ट गर्दाखेरि पनि हाम्रो चाहिँ अरूको भन्दा हाम्रो राम्रो रिजल्ट निस्केको छ।
हामीसँग यसको मेसिन पनि छ अर्को।
मेसिन छ चाल्ने,
यो मेसिन आज बिग्रियो हुनाले अलिकति यसलाई हामीले यो जालीबाट सुरु गरेका छौँ। मेसिन छ अहिले।
नगरपालिकाको 50% अनुदानमा मेसिन पनि खरिद गरेका छौँ हामीले।
हामीलाई त यस्तो यो रमाइलो लाग्छ कि। अब यो गोबरलाई हामीले यो फेरि पल्टाएको यसलाई अब यो पिठमा गैँडा पिठमा हालेर त्यसमा अनि हामी गैँडा हाल्छौँ, यसलाई हाल्छौँ र अनि त्यसपछि गैँडाले खान्छ र मल बनाउँछ।
गडौँला मलमा खुवाउनुको लागि पिठमा हाल्ने आएको
यो गोबर मात्र त बेच्नुहुन्न हजुरहरूले,
गोबर पनि बेच्थ्यौँ पहिला त, पहिला बेच्थ्यौँ, अहिले बेच्दैनौँ।
बेच्दैन, पहिला बेच्यौँ,
पहिला गोबर पनि बेच्थ्यौँ, बढी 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 थियो, भैँसी पनि धेरै थियो हामीसँग। यो गैँडा मल थोरै थियो, पहिला बेच्थ्यौँ, अहिले हामी आफैले प्रयोग गर्छौँ।
यो सबै चाहिँ कति जग्गा भाडामा लिनुभएको छ हजुरले?
यो यहाँ 3.5 बिघा जति छ यहाँ। अनि अन्य त पनि सिजन अनुसार अरू पनि लिन्छौँ, 2 बिघा अरू पनि लिन्छौँ। त्यो हिउँदोको लागि, त्यो बर्सेनी घाँससँग छर्नको लागि, अहिलेको लागि त यो सधैँको लागि यो 3 बिघा 3.5 बिघा जति छ।
अनि यतातिर चाहिँ भैँसी राख्ने बनाउनु भयो।
हजुर हजुर।
अनि त्यसपछि यसलाई चाहिँ के गर्नुभएको
यसलाई
अहिले गडौँला मल हालेको छौँ
यो? त्यसलाई
त्यहाँ पनि गैँडा मल छ अहिले।
त्यहाँ पनि गडौँला मल छ।
यो बाछीहरू चाहिँ छुट्टै पाडापाडी भयो होइन?
यी पाडापाडी हुन्, यी पाडापाडी हुन् यिनीहरू। अब अहिले घाम ताप्नलाई यहाँ बाहिर राखेको, धोइसकेपछि यिनीहरू
धोइसकेपछि अब
चुनौती छ, दुःख धेरै छन् होइन?
चुनौती घटे हुनाले के भयो भन्ने होइन, तर पहिला त राम्रै भएकै नै हो।
पहिला कति थियो यहाँ?
पहिला त यहाँ यो तिनटै गोठमा भैँसीहरू थियो, लगभग 150 भन्दा बढी भैँसी थिए यहाँ। 165 भैँसी थिए पहिला त, 165 ठुलै भैँसी 165 थिए सबै मुला।
165 होइन? सबै मुरा नै हो? ए, हजुरले म्याट व्यवस्थापन गर्नुभयो, म्याट अनि माथि चाहिँ पङ्खा।
हजुर, पहिला मेट। हजुर,
यो गर्नुको कारण चाहिँ के थियो यसको, यिनीहरूको भैँसीको लागि यो म्याट पनि राख्नुपर्ने, पङ्खा पनि राख्नुपर्नेको कारण?
यो सिमेन्टमा बस्दाखेरि उनीहरूलाई अप्ठ्यारो पनि हुन्छ, अनि शरीरमा घाउ बन्न सक्ने सिमेन्टले त्यहाँ हुन्छ, चिसो हुन्छ, अनि
उठ्दाखेरि तपाईँको अगाडिको खुट्टा यसरी टेकेर उठ्छ नि, यो घुँडामा घाउ हुँदो रहेछ सिमेन्टमा।
घाउ हुने, अनि यो भयो भने के
यति सबैले दुध दुहुने व्यवस्था चाहिँ कसरी गर्नुभएको थियो हजुरहरूले?
यो त मान्छेले बाटो दुहुने गरेको छ।
कतिजना मान्छे लगाउनु भएको थियो?
अहिले त 4जना मात्रै हुनुहुन्छ।
ए,
पहिला त यहाँ 8-10 जना थिए, 10-12 जना थिए, अहिले 4जना हुनुहुन्छ।
गर्मी हुन्छ र पाउनु खायो।
हजुर,
हजुर, अहिले त माथि छाना पनि गइगयो,
अहिले पानी पनि भिजाउनु छ त।
अब छाना बनाउनु पर्ने
पानी पनि अलिअलि चाहियो त, पानी पनि।
यो आज बिहाएको
ए आजै ल्याएको
हिजो।
ठिकै भयो, तिहारमा उम्किन पाइयो।
सानो पाइन्छ है।
के रहेछ पाला कि पाइ?
गडौँला मलै छ है।
अहिले तिनवटा गोठमा, अब एउटा त्यो परको त्यो छुट्टै भयो, त्यो गोठमा पनि यो गोठमा पनि। पहिला त यहाँ फेरि यो छ
भनेपछि जो मान्छे पनि यो गडौँला मल लिन चाह्यो भने हजुरहरूसँग सम्पर्क गरेर पुग्ने भयो।
एकदमै। अब यसलाई हामी टाइकोटरमा मिसाउँछौँ फेरि। अब
अब यसमा
हजुर,
यो हमारो चालेर लिएर आयो, यसलाई टाइकोटरमा मिसाएर अनि त्यहाँ सुरु गर्छौँ, त्यसपछि प्याकिङ गरेर त्यसपछि।
चाहिँ एउटा ट्राइकोडर्मा भन्ने जीवाणु मिसाउँछौँ।
ए स्टोर चाहिँ यो भयो।
हजुर,